5 खेलको टी20 श्रृङ्खलामा नेपाल टिम लगातार पराजित हुँदै वेस्ट इन्डिजको टिमलाई सिरिज सुम्पिन पुगेको छ। आज भएको वेस्ट इन्डिज विरुद्धको आफ्नो चौथो खेलमा नेपाल टिम पराजित बनेपछि नेपालले आफ्नो सिरिज जित्ने सम्भावना पनि समाप्त गरेको हो। विश्वकप खेल्ने खेलाडीहरूलाई आजको टिममा समावेश गरिएको थियो। आदरणीय दर्शक महानुभाव, नेपालको खेल कस्तो रहन पुग्यो? एकपछि अर्को खेलमा नेपाली ओपनर ब्याट्सम्यानहरू धराशायी भइराखेका छन्। यसलाई कसरी सुधार गर्नुपर्छ सो सम्बन्धी आजको भिडियोमा चर्चा गर्नेछौँ। अहिलेसम्म पनि भिडियो लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन एक लाइक र सब्सक्राइब र कमेन्ट बक्समा नेपाल टिमका लागि सुझाव पनि अवश्य लेख्नुहोला। पहिलो ब्याटिङ गर्दै वेस्ट इन्डिजको टिमले लगातार 200 रन 4 खेलमा बनाइसकेको छ। आजको खेलमा पनि वेस्ट इन्डिजको टिमले 3 विकेटको क्षतिमा 209 रन बनाउँदै नेपाल टिमलाई 210 रनको विजय लक्ष्य प्रस्तुत गरेको थियो। वेस्ट इन्डिजका ओपनर ब्याट्सम्यान जोसन चार्ल्सले 30 बलमा 58 रन प्रहार गर्दा फ्लेचरले 54 बलमा 84 रनको शानदार पारी खेलेका थिए। वेस्ट इन्डिजको तर्फबाट एलेनले 33 रनको पारी खेल्दै नेपाललाई विशाल रनको टार्गेट दिएको थियो। प्रतियोगितामा नेपाली बलरहरू निरीह जस्तो देखिराखेका छन्। कुशल भुर्तेलले 23 रन खर्चेर 2 विकेट चट्काउँदा प्रतीक जीसीले 4 ओभरमा 43 रन खर्चेर 1 विकेट चट्काउनु बाहेक अन्य कुनै पनि बलरहरूले विकेट चट्काउन सकेनन्। नेपाली टिमको ठूलो समस्याको रूपमा रहेको ब्याटिङ त्यसै गरेर बलिङमा विकेट लिन नसक्नु नेपालका लागि निकै नै घातक बनिराखेको छ। विश्वकपमा पनि यस्तै किसिमको ओपनिङ र यसै किसिमको बलिङका साथ नेपाल टिम उत्रन्छ भने नेपाललाई सुरुवातदेखि नै झट्का लाग्ने हामीले देखिराखेका छौँ। 210 रनको विशाल लक्ष्य पछ्याउने क्रममा नेपाल टिम मात्र 20 ओभरमा 181 रनमा समेटिएको थियो, जस अन्तर्गत नेपालका ओपनर ब्याट्सम्यान आसिफ शेख 0 रनमा आउट हुँदा कुशल भुर्तेल 1 रन बनाएर आउट भएका थिए। सुरुवातदेखि नै फसेको नेपाल टिमलाई केही उकास्ने काम नेपालका कप्तान रोहित कुमार पौडेलले गरेका थिए। उनले तेस्रो नम्बरमा ब्याटिङ गर्न आउँदै 47 बलमा 82 रन प्रहार गरेका थिए। रोहितले 5 छक्का र 7 चौकाको मद्दतले 82 रन बनाउँदा नेपाल टिमका लागि रोहित प्रतियोगितामा सर्वाधिक रन बनाउने खेलाडी बनेका छन्। उनले 3 खेलमा 265 रन प्रहार गरिसकेका छन्। त्यसैगरी मध्यक्रममा कुनै पनि खेलाडीले सन्तोषजनक प्रदर्शन गर्न सकेनन्। उनले 4 रन बनाउँदा नेपालको तर्फबाट सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, गुलसन झाले समान 19-19 रन प्रहार गरेका थिए। यसरी आदरणीय दर्शक महानुभावहरू, नेपाल टिम एकपछि अर्को खेलमा लगातार पराजित हुँदा सिरिज नै गुमेको छ भने नजिकै गरेको विश्वकपका लागि नेपाल टिमको ब्यालेन्स टिम अहिलेसम्म सकिराखेको छैन। नेपाली टिममा एकपछि अर्को कमजोरीहरू हामी देखिराखेका छौँ, जस अन्तर्गत नेपाली टिमले ब्याटिङ, बलिङ, फिल्डिङ तीनवटै विधामा सुधार गर्नुपर्ने निकै नै आवश्यक देखिराखेका छौँ। नेपाली टिमले वेस्ट इन्डिजसँगको 5वटा टी20 श्रृङ्खलामा अहिलेसम्म खेलेका 4 खेलमध्ये 3मा हार र 1मा मात्र जित निकाल्न सफल भएको छ। यो सँगै नेपाली टिम एक खेल अगावै सिरिज गुमाउनुका साथै विश्वकपका लागि राम्रो तयारी गर्ने सपना लिएको नेपाली टिम सोचे अनुरूप प्रदर्शन गर्न सकिराखेको छैन। कम्तीमा पनि नेपाली टिमको ओपनिङ साइडमा चेन्जेसका साथसाथै नेपाली टिमका लागि केही बलरहरूको कमी पनि निकै नै प्रष्ट देखिराखेको छ। वेस्ट इन्डिज विरुद्धको खेलमा नेपाली टिमले अल आउट गर्न सकिराखेको छैन। त्यसै गरेर फिल्डिङ र ओपनिङ साइड अफ नेपालको निकै नै कमजोर देखिराखेका छौँ। अहिलेसम्म नेपालका कप्तान रोहित कुमार पौडेलले मात्र आशा जगाउँदा अन्य खेलाडीहरू खासै चल्न सकेका छैनन्। नेपाली टिमका लागि सुझाव पनि अवश्य दिनुहोला।